नराम्रो लाग्यो भने त्यो बच्चाले बाथरुममा गएर बनाएको छ कि त्यो बच्चा मेरो छोरीको एजको हो। मेरो छोरी म अलिकति अब म यहाँ रिसाइरहेको छु नि, यो मेरो छेउमा आएर बसिरहेको कि पानी खुवाइरहेछ मामु भनेर भनिरहेछ कि छोरी मान्छेहरू यति सेन्सिटिभ हुन्छ कि आफ्नो मम्मीको लागि कि त्यो बच्चाले त्यहाँनिर केही देख्यो होला नि। हेर्नु त त्यो ब्याटल बहिनी त्यो जे पनि नि एउटा केटी मान्छे हो नि है, त्यो एउटा सानो उयोले हेर्दा त्यो घरमा कस्तो बनाइदियो कि अलिकति पनि त्यसलाई
बच्चा हुँदैन पछि उसको नि अहिले त बच्चा हुँदैन पछि उसको नि
अलिकति पनि रिग्रेट छैन के अहिले हो त्यो मान्छे।
उसको क्यारेक्टरले चाहिँ के भन्छ भने न फ्यामिली न है आफ्नो परिवार होइन केही पनि सबै कसको पनि ऊ छैन के। त्यही भएर न इज्जत न लाज छ।
इन्टरभ्यू हेरेछौ? इन्टरभ्यू?
अब यस्तो बोलेर अरूलाई पनि डाउन गर्ने हो। यस्तो मान्छे राम्रो सोच भएको मान्छेले यस्तो कहिले पनि गर्दैन।
तपाईँ ब्रदर दुईजनाले सक्नुहुन्छ भने सम्झाइदिनुहोस् होइन। अब सक्ने खालको त छैन त्यो जर्कटी।
सम्झाइदिनु सक्नु हुँदैन भने मेरोमा यहाँ लिएर आउनु।
डक्टर भाइले यताको कुरा उता सुनाइरहनु भएको छ भनेर मलाई यहाँ म्यासेज आयो। डक्टर भाइ सुनाउँदा राम्रो हो, सुनाउनु भएको छ भने ब्याटलले बहिनी तपाईँले यो सुनिरहनु भएको छ, सुन, तैँले यो सुनिरहेको छस् भने कान खोलेर सुन, मलाई उडाउन सक्ने औकात छ भने उडाएर देखा।
यता दिदी, यता सुन्नु त दिदी,
यता तेरो दम छ भने यता आइज है, तँ यता आइज बहिनी, तेरो दम छ नि होइन, हामीले बोल्नेलाई माथि लग्दै लग्दैन माथि लग्दै लग्दैन त यार, कहाँबाट हुनु?
यता सुन्नु त। ब्रदर, होइन, ब्रदर, यता सुन्नु त। यो यता सुन्नु न, यता यो धेरै त्यो कस्तो यो
तपाईँहरूको जस्तो इल्ले बिल्ले पार्दैन, आउनुहोस् आएर राख्नुहोस् कुरा।
यता सुन्नु न, यो
कच कच गर्दैन।
एकछिन उहाँको कुरा सुनौँ न, एकछिन गोर्खे ब्रदर के भन्दै हुनुहुन्छ उहाँको कुरा सुनौँ है।
ब्रदर। होइन, मैले भन्न खोजेँ दिदीहरू के अरे ठुल्ठुलो सरले कराइरहनु भएको छ, यो एग्रेसिभ भयो भने तपाईँहरूको लाइफमा प्रब्लम आउँछ के।
पनि केही फरक पर्दैन कि बरु लाइभ हामी अरू खोल्छौँ, हाम्रो आवाज कसैले पनि दबाउन सक्दैन कि, बुझ्नुभयो?
भाइ यो लाइभ त भाँडमै जाओस् होइन, त्यस्तो कुरा नगर्नुहोस्।
लाइभ यो अगाउनु ठुलो कुरा होइन।
सरी मैले डक्टर भन्न गएछु, डक्टर भाइ सरी है, मैले हजुरलाई भने होइन, मैले गोर्खे भाइले चाहिँ सुनाउँदै हुनुहुँदो रहेछ। गोर्खे भाइ तपाईँले सुनाउनु।
यहाँ मेसेज आइरह के गोर्खे भाइले तपाईँको आइडी उडाइसक्नुभयो अनि तपाईँ लाइभमा बस्नुभयो भन्दै हुनुहुन्छ भन्न त।
मलाई यहाँ गोर्खे भाइले उता गरिरहेछ भनेर तपाईँको उता पनि मान्छे रहेछ, फेरि मेरो पनि शुभचिन्तक रहेछ कि त्यहाँ। फेरि मैले चाहिँ मजा तपाईँले सुनाइरहनु भएको भनेर यहाँ आइरहेछ है।
मेसेज आइरह के गोर्खे ब्रदर।
त्यो अब कसले के मैले त्यता गएर न मेसेज गर्नु, मसँग कोहीसँग पर्सनल्ली आइडी छैन, तपाईँले जे भन्नुहुन्छ भन्नु, म त ल ल भन्नु।
यस्तो हो कि
देखाउनै पर्यो, देखाएकै राम्रो।
सबजना साइलेन्ट हुनु न प्लिज। यस्तै धेरै राउ राउ गरेर यस्तो गरेर काम छैन कि साथीहरू।
राकेश ब्रदर तपाईँ म्युटमा हुनुहुन्छ है।
यस्तो हो, अब जे भने नि भन्नु है, हामी त्यस्तो यताको कुरा त्यो उता गएर पर्सनली
उसलाई जे भन्यो नि यता यता आउने सुन ब्याटल यता छ भने यता आइज, तेरो पनि पर्दाफास हुन्छ।
अघि नै मेरो यो छ नि, मेरो लाइफ यसरी देखाइरहेको थियो, मेरो लाइफ यसरी देखाइरहेको थियो, मेरो लाइफ यसरी देखाइरहेको थियो यसरी।
यसरी नै त्यो कन्ट्रोभर्सीमै लड्ने भने तेरो पनि कन्ट्रोभर्सी आउँछ।
होइन, हामीलाई एकछिन के प्लिज साइलेन्ट हुनु न।
तपाईँको लाइफ
पालो बोल्नु त, पालो पालो।
यता सुन्नु होइन, कसैले रिपोर्ट गरेकै आधारमा तुरुन्तै लाइभ कसैको आइडी जाँदैन। पहिलो कुरो तपाईँलाई म एउटा मात्रै प्रुफ देखाइदिन्छु होइन, मैले तपाईँलाई भने नि भिडियो खोल्न मिल्छ होला।
यत्रो वर्षदेखि चलिरहेको त्यो आइडी एकैचोटि यो कन्ट्रोभर्सीबाट कसरी गयो भनेको क्या यो।
सुन्नु न, सुन्नु न, त्यसको अब यस्तो हो,
यति दिनु न मलाई।
छोडिदिनु हजुरको त्यो प्रुफ चाहिएन,
अब कोही मान्छे
तपाईँ यति बुझ्ने मान्छे रहेछ आउनुहोस् त।
छोडिदिनु हजुर, क्यामेरा नगरिदिनु, छोडिदिनु हजुरको प्रुफ चाहिएन।
होइन, यस्तो हो कि तपाईँहरू हल्ला गरेर है।
हुन्छ तपाईँहरूको, उहाँहरूले हाम्रो लाइभ पुरै हेरिराख्नु भएको छ। मैले पनि अर्को मोबाइलबाट हेरेको छु। ब्याटल गर्ल एउटा लेडिज हो, हाम्रो पूजा सिस्टर नि एउटा लेडिज हो।
ब्रदरले प्रुफ देखाउँछु अन गर्छु भन्नु पर्दैन, पर्दैन हजुरले प्रुफ देखाउनु पर्दैन है, क्यामेरा अन नगर्नु।
जुन आक्रमण पूजा सिस्टरलाई अरूले गर्नुभयो त्यो आक्रमण हामीले ब्याटल गर्ललाई नि गर्न सक्छौँ। उसको पर्सनल लाइफ, ऊ पनि त छोरी मान्छे हो, भोलि बच्चा बच्ची पनि हुन्छ, उसलाई पनि हामीले जे पनि गर्न सकिन्छ नि त। अहिले त एआईको जमाना छ, तपाईँको जे गर्न नि मिल्छ उसलाई, हामीले जसरी भिडियोहरू पोस्ट गर्न नि मिल्छ
मिल्छ त्यो त मजाले।
प्रुफ चाहिँ के गर्नुपर्ने हो?
होइन। यस्तो एउटा आइडी चाहिँ फेरि पनि हामीले क्रिएट गरेर दिदीको फलोवर्स हामीले मिलियन पुऱ्याउन पनि सकिन्छ, किनकि हाम्रो 6000 चाहिँ यसै आफ्नो आइडी भइराखेको छ।
होइन कि सिस्टरहरू सुन्नु न, ब्याटल गर्लले चाहिँ ऊ गरिदिएको
एउटा छोरी मान्छे भएर तपाईँको
यता
चाहिँ होइन है।
चाहिँ नेपालमा कसरी
सुन्नु नि, यता सुन्नु,
लाइभ।
होइन, जापानको आइडी क्रिएट गरेर नेपालमा दिँदाखेरि उसलाई के प्रब्लम, उसको देशको गएको हो र भनेको के, उसको बाउको गएको।
म यस्तै यता सुन्नु त।
चिस भने सुन, तेरो काण्ड भोलि आउँछ, सब प्रमाण मसँग छ, तेरो सबै आउँछ रोक। एक एक गरेर आउँछ।
सबले एकपल्ट भिडियो बनाउनुहोस्, उहाँको लुगा लाएको नलाएको जे गरेर भयो भने एकपल्ट भिडियो बनाएर हालिदिनुहोस्, उहाँको परिवारको घरसम्म पुगोस् के,
सब आउँछ रोक, सब मसँग छ प्रुफ,
साथीहरू,
घरसम्म पुग्ने गरेर
म जान्छु रोक।
साथीहरू।
बनाइदिनुहोस्।
सबैले यताका कुरा उता, उता कुरा।
एकछिन सबजना म्युट हुन्छ, म्युट भयो नि त। यो मुलाहरू पनि चिप्लेहरू हो। यो उता पनि ठ्याक्क बन्ने, यता पनि ठ्याक्क बन्ने, कोही ठिक छैन नि यहाँ।
यो तलको उसमा नि, यो तल सानो यो सिस्टर पनि अघि न उता के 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 कुरा
सुन्दै आएको कन्ट्रोभर्सी हेर्दै आएको।
हो, त्यही भएर उहाँलाई बोल्न दिनु के तर्क गरेर दुई
कमेन्टमा के के भन्दै हुनुहुन्थ्यो दिदीलाई।
सबजना।
साइड बोल्नु भयो।
मैले भन्न खोजेको के ब्याटल गर्लले चाहिँ उता के त्यो IT यस्तो गरिदियो उस्तो गरिदियो भनेर चाहिँ भन्नुभएको थिएन है। लो 81 लाइभमा बसिराख्नु भएको थियो होइन।
ए सानो सिस्टर, अघि हजुरले दुई जिब्रे कुरा गर्नुहुन्छ, मलाई चाहिँ त्यो ब्याटलले बलक गराएको छ है।
अनि त्यतिखेर चाहिँ आयो कि
तपाईँको त पैसा खायो रे पूजा दिदीले, कति खायो हो र?
आइडी गयो भनेर म्यासेज तल कुदाइरहेको थियो कि धेरैजनाले।
पूजा दिदीले तपाईँको त पैसा खायो हो रे त, कति खायो हो सानो सिस्टर? ल भन्नु त ल।
यो सानुको के रे तल यो भैँसीको आइडी उड्यो, अब ऊ खुसी मनाउनु पर्छ अरे है भनेको होइन?
तपाईँको पैसा खाएको? ए त्यही भन्दै हुनुहुन्थ्यो यहाँले।
पार्टी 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 गर्नलाई
नारी भएर एउटा महिला भएर महिलाको कुरा
नै यस्तो हो क्या, आइडी किन्नेले त आफ्नो इच्छाले किन्ने कुरा हो नि त, सम्झौताले किन्ने कुरा हो।
भनेको के हो सिस्टर?
उहाँको पैसा जाने कुरा नि होइन, आफ्नो पैसा जाने कुरा हो नि त।
तपाईँको दम छैन, तपाईँको भ्युज आउने, सुन्नु सुन्नु सुन्नु, तपाईँको दम छैन, भ्युज आउने दम छैन, के छैन, के गर्नु भ्युज
त्यही त, आइडी किन्नेमा उहाँलाई चाहिँ टेन्सन भएन नि त, उहाँ त उहाँको पैसा गएको होइन, आफ्नो इच्छाले किन्छ नि त
ब्याटल गर्लले चाहिँ हुँदै होइन है, हुँदै होइन,
कन्टेन्टै बनाउन
मान्छेले आइडी त।
चाहिँ गरिराख्नु भएको थियो उहाँले
सक्नुहुन्न रहेछ त।
तिमीलाई लाइभमा उडाम भनेर उडाउँदैन बहिनी,
चाहिँ आइडी उडाइदिएको पनि होइन है।
फाल्दिनु।
भित्र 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 उडाउँछन्।
ल मानिलिऊ हाम्रो भ्युज आएन, हामीले पैसा कमाएनौँ होइन, कमाउनु त कमाइराख्नु भएको कि यो आइडी बनाएर पनि।
ए मजाले आइरहेछ भने मजाले आइरहेछ पैसा, वाइल आइरहेछ पैसा, वाइल
कमाउनुले त कमाइराख्नु भएको नि त।
नसक्नेलाई केही पनि छैन के।
कमाइरहेको छु, कमाइरहेको छु।
अहिलेसम्म चुप्प लाएर बस्या हो। हेर, तपाईँहरू सबैलाई कति दिदीले गर्नुपर्छ, अब तपाईँहरूको पालो। अब त चुप लाएर बस्ने होइन।
मैले आज त्यही भएर दिदीले लाइभमा बस्नु थियो मलाई अघि न अघि न अघि न
कति गर्नु यार, त्यो गर्ने नै हो भने त्यसको पनि काण्ड आउँछ कि त्यसको जे पायो त्यो सबै भिडियो हालिदिनेहरू।
राकेश भाइ, एकैछिन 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 है।
बोल्न दिनु न।
अब सबैजनाले चाहिँ योभन्दा अगाडि चाहिँ सबै पूजा सिस्टरले रोकेकै हो, पूजा सिस्टरले बोल्न नदिएकै हो। यहाँनिर यिनीहरूले के भनेको छ भने अब त लुकेर बस्छ, कोही लुक्ने होइन। जे तपाईँहरूलाई
ए हुटुटु ग्रुप भरि त लाइभ नबस्छ भनेर रोइराखेछ भनेर उता कुरा काटिराखेछ के।
अब मतलब छैन, यो एउटा आइडी उडाएर तिनीहरूले केही गर्नेवाला छैन, हाम्रो आवाज उडाउन सक्दैन, सक्यो।
केही छैन।
जसरी बनेको आइडी त्यसरी जान्छ, केही छैन।
जसरी बनेछ त्यसरी नै बन्छ, त्यसरी नै आउँछ, हामी फेरि उठ्न सक्छौँ, एक हौँ भनेर हामीले देखाउनु पर्छ, बस सक्यो।
हाम्रो पूजा दिदी जिन्दाबाद हुँदै हुनुहुन्छ, हामीलाई यस्ता जाब आइडी 10वटा 15वटा बनाइदिनु पछि हामीलाई गए केही मतलब छैन।
यिनीहरूले सोचिरहेको कि कहाँ गएको, ओइ भाइ के भएको यो अहिले पनि तिमीहरूले हेरिरहेछौ भनेदेखि तिमीहरूलाई पाल्न सक्ने, तिमीहरू 10वटा पुस्तालाई पाल्न सक्ने औकात भएको छ क्या।
केही मतलब छैन हामीलाई।
रमा डन बुझिराख साइलाक।
सिस्टर मजाले भनिदिनु, मजाले भनिदिनु।
पुस्तालाई पाल्न सक्ने औकात भएको छ क्या रमा डन बुझिराख।
बोल्ने मान्छेले तान्दै तान्दैनन् यार, त्यो तान्दिन नि त, मलाई त बलकै गरिदियो कि अघि।
तिमीहरूले उहाँ सिस्टर रमा सिस्टर रमा सिस्टर मजाले भनिदिनु त, त्यसले त्यहाँ बसेर सुनिराखेकी छ के।
साला। आउँछ रोग तेरो त अहिले म जापानमा
कोही पनि नजानु होला उसको भिडियो हेर्न, उसको लाइभ
उसले अघि नै यसरी
रोग तेरो
हेर्न कोही पनि नजानु होला है।
भिडियो देखाएर यसरी होइन यो भाइ बोलिरहेछ, यो भाइ बोलिरहेछ भनेर
यो एउटा इगेल भन्ने छक्काले सुनाइराखेको छ कि उता सबै सुनाइराखेको छ, त्यो इगेल भन्ने छक्का छक्कै छक्का बसेखान्
त्यसमा दम भएको भए के
त्यहाँ बसेर उसलाई उचाले त सबै त्यही।
सबै। अनि त्यसपछि कुरा काटिराखन्।
यस्तो हो के यिनीहरूले आउन सक्छ भने
इगेल मात्र होइन क्या।
मलाई बोल्न दे न, मलाई बोल्न दे।
उसलाई रेस्पेक्ट गर्ने हो क्या,
अहिले कसैलाई नतान्नु है।
रेस्पेक्ट गर्ने होइन है, त्यो चाहिँ छक्का हो सिधै।
यस्तो हो के, अब यसले भन्छ उता आएर बोल्न सकेन, ओ बहिनी म त तेरो बोर्डमा गएर मलाई तान मै हो रमा भनेर त भनेर सबैमा ब्लक गरेर राखेको छस् त तैँले।
हान हान मैले सुनिराखेको छु। हान हान कमेन्ट हान साले कुत्ता।
हामी गयो भने त कति चिथारेर झार्छन् नि। आऊ त त्यो आऊ त, हामी कति नराम्रोसँग कुरा गरेर दिन्छौँ ल।
सँगै छ नि उसलाई माथि ल्याएर उ गर्नलाई हो कि तिमीहरूको सोच नै अरूको तलको खुट्टा तान्ने हो नि त।
त्यो अघि गोर्खेले अघि गोर्खे भनेको थियो नि, गोर्खेले गएर त्यहाँ कुरा गर्दैछ, त्यो गोर्खे सोर्खे ओए के भएको, केटाको नाममा कलङ्कै रहेछ कि के हो?
म त 1v1 खेलिदिन्छु भने दिदी, म त 1v1 single single के सिङ्गल सिङ्गलै खेलिदिन्छु भने ल। म त ममा कोही पनि चाहिँदैन,
यो तिमीहरू त
केटा
सातजना
लाइभ र
के अरे
राखिदिन्छु।
भ्युजको लागि हो के।
लाज छ कि छैन?
दुई जोइको पोइ कुनालो रोइ भन्थ्यो, उता गएर यता यताका कुरा उ गर्ने, त्यो मेन बिगार्ने त्यही हो।
मिसन सक्सेस भयो, मिसन सक्सेस भयो रे, के हो यो मिसन सक्सेस भनेको के हो रे? ओए देखा के ओए देखा, म त हेर, म त ओपन च्यालेन्ज त अब त हेर कतिवटा कतिवटा पो म आउँछ हेर भिडियो त तिमीहरूलाई त म कतिवटाबाट बनाउँछु।
रमा दिदी, रमा दिदी, हेलो रमा दिदी सुन्नु न, म एकजनालाई तान्छु, सब म्युट बस्नु। रमा दिदी उहाँसँग कुरा गर्नु है, उहाँले अति गर्नुभयो के।
ताना ताना को हो? ताना आऊ त।
ल सानो माथि आऊ, ल ल।
त्यो पनि त्यही याङ्की हो के सत्य बोल्ने हो र। अहिले जो जो दिदीको आइडी बनाएर दिदीको आइडी उडाएर खुसी भएका छन् नि, खुसी उनीहरू खुट्टा तान्नलाई हो कि खुट्टा तान्नलाई आफूले गर्न नसके आरिस त
त्यही भएर त्यहीसँग कुरा गर्नुहुन्छ नि, खुलेआम कुरा गर के, आऊ माथि। किन डराएको? रिक्वेस्ट पठाइरहेछौ, आऊ माथि।
यसो गर्नु न,
गर्न पर्यो नि। यहाँ हेर्दैछौ भने यहाँ हेर लाइभ, तिमीहरूलाई नै भनेको है, जो आएका छौ उनीहरूलाई।
एक एकजना गरेर बोल्नु। के अरे अघि म पनि गएको थिएँ क्या ब्याटल गर्लकोमा होइन, म पनि गइरहेको हुन्छु, हेरिरहेको हुन्छु।
अनि मलाई चाहिँ किन झार्नु के, मैले के मलाई चाहिँ किन झार्नु? म बोल्दै थिएँ त, ब्याटल गर्लले चाहिँ यो 100%मा उसले रिपोर्ट गरेकै होइन त अनि।
एकचोटि।
मैले रिपोर्ट गरेको होइन भनेर त सानुजी तपाईँले कसरी प्रुफ देखाउन सक्नुहुन्छ?
सानो बहिनी,
अघि मैले सुनिरहेको छु त्यहाँनिर गएर लाइभमा होइन।
होइन, उहाँलाई त थाहा नै थिएन कि, थाहा नै थिएन
सानो बहिनी सुन त,
यहाँ सुन्नु,
उसले गर्यो भनेर तपाईँले के प्रुफ दिन सक्नुहुन्छ भन्नु त ल?
कि मुला हो ल, त्यति कुरा याद राख।
उसले
त्यहाँ कमेन्ट।
सानो बहिनी, तिमीलाई लाइभमा बसेर मैले उसको आइडी झार्दैछु कसैले भन्दैन।
गरेको भनेर तपाईँले दिनुहुन्छ?
भित्रभित्र कति ट्याक्टिस, कतिजना 10 जनालाई कसरी लगाएर कसरी झारेछ हाम्रो सबै प्रुफ आइसकेछ। नबोल तिमी।
के अरे त्यो ब्याटलले लगेको छैन तल जुन उ गरिरहेछ नि यो सानो बहिनी, तिमीसँग के प्रुफ छ ब्याटलको? तिमी यताको चम्चा हो, यताको त्यहाँ नजिकै बस्ने यता सिसिटिभी क्यामेरा हो? हो।
होइन, ऊ त मेरो फ्यान हो, त्यही भएर भनेको, तर पनि होइन है, होइन त्यो
खै ए फ्यान, ए तिम्रो फ्यान त्यो? ए तिमी चाहिँ त्यो नहुने नचाहिने त्यो भैँसीको आइडी उडेर तिमी सेलिब्रेसन गर्न भन्ने तिमी होइन तल कमेन्टमा?
हो।
अघि भैँसी भन्ने बहिनी यही बहिनी हो, अघि भैँसी भन्ने बहिनी यही बहिनी हो।
तिमीलाई के रिस थियो? तिमीलाई के को रिस? तिमीसँग के को पर्सनल रिस छ? तिम्रो आइडी बनेन भनेर हो? तिम्रो आइडी
तिमी
तिम्रो के गल्ती
मोनिटाइज
किन आएको फेरि यता
आहा पूजा सिसले?
भएन भनेर हो?
भैँसी?
त्यो पर्सनल कुरा त्यो पालो आएन भनेर हो? कारण त्यही त होला नि होइन?
अघि भैँसीको भन्ने बहिनी यिनी हो।
भैँसी तिमी चाहिँ कुन सा
हेत्तेरी,
खै हामी तिमीलाई केही
गतिली छौ र कि गतिली तिमी पनि
तिमीहरू
गर्दैनौँ।
विवाहित रहेछौ एउटी।
सबैजना चुप लाग त, चुप लाग। ल भन त बहिनी, के हो तिम्रो कुरा, ल सुन।
यता गरेर उता गरेर हुनेवाला केही छैन कि।
उनलाई बोल्न दिनु, बोल्न दिनु।
ऊ खासमा चाहिँ त्यो उसले नै गरेको होइन है रिपोर्ट त, ल आफै त्यस्तो भएको हो।
यो भैँसी भन्ने चाहिँ वर्ड के हो? भैँसी भन्ने वर्ड, भैँसी भन्ने वर्ड के हो भने सानो सिस्टर, भैँसी भन्ने वर्ड के हो यो?
तिमी पनि एउटा केटी मान्छे हो, अर्काको खुट्टा तान्न अलिकति सोच्नु पर्दैन?
हेत्तेरिका, रेखा, राकेश, एकछिन चुप लाग न प्लिज, चुप लाग न, मैले भनेको मान न। ल भन त बहिनी, म सुनिरहेको छु, कसैले नि बोल्ने होइन है प्लिज।
अँ भन्नुहोस् त के भन्नु मैले? होइन, उहाँले चाहिँ ब्याटल गर्ले चाहिँ रिपोर्ट गरिदिएर आइडी गएको चाहिँ होइन कि। अनि अब त उहाँहरू तपाईँहरू के के बोल्यो के के गर्यो आफै गयो, अनि फेरि उहाँलाई चाहिँ अब उहाँले गर्दा गएको हो यताउति भन्न चाहिँ मिल्दैन नि त।
गर तिमीले के गरेको देख्यौ?
उहाँ त्यो उहाँलाई चाहिँ थाहा नै थिएन कि उहाँ लाइभमा बस्नु भएको थियो
उहाँको ग्रुप छ नि त बहिनी, त्यहाँ लाइनमा बसेका छ नि दाजुभाइ, उनीहरूको प्लानिङ छ नि, तिमीलाई थाहा छ?
ए उसलाई चाहिँ नाना थरी जे पायो त्यही भनेर बोल्न मिल्ने अनि उसलाई चाहिँ केही भन्न मिल्दैन?
उहाँ छेउछेउमा दाजुभाइ छ नि।
अनि लाइभ बसिराखेको बेला अनि आइडी गयो भनेर तल म्यासेज कुदाइराखेको थिएँ, अनि बल्ल उहाँले थाहा पाउनु भयो।
ए बल्ल तिमी चाहिँ यता हेर्दै थियौ।
ओके ल, अब एकैछिन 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 एकैछिन, भयो भयो, चुप लाग न, एकछिन चुप लाग न।
के छ होला त छेउछेउमा दाजु कुराहरू बोलिरहेको छु र बोलेकै छैन मैले।
ए अनि त्यसपछि एक्कासी तपाईँहरू चाहिँ त्यहाँनिर मिठो कुरा गरेर बस्नु भएको थियो, एक्कासी यता गयो भनेर हजुरहरूलाई मेसेज आयो। अनि त्यो मेसेज आयो, अनि मेसेज आइसकेपछि तपाईँहरूको त्यो जुन ग्रुपले भन्यो नि ओके मिसन सक्सेस, यसको अर्थ के हो मैले बुझिनँ। मिसन सक्सेस, वाउ, कङ्ग्रेचुलेसन, त्यो भनेको मलाई एन्सर दिनु न बहिनी प्लिज.
ए अँ त्यो भनेको भने मैले नभन्ने हुन्छ त भने, अन्त उसलाई चाहिँ गाली किन गर्नु त? उसलाई किन गाली गर्नु?
No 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 no, hello hello, oh hello, oh
के त भने जुदाउन मन छैन भनेपछि दुइटैलाई personal कुरामा
ओइ बहिनी,
hello,
हाम्रो
सम्झाउनु पर्छ
उसलाई चाहिँ पूजा गर्ने हो
दिदीलाई गाली
मलाई
कि
गरेको सुनिनौ?
सुताउन खोजेको।
दुइटैले त्यो गर्नुपर्छ कि।
ओए मिसन सक्सेस,
ओइ बहिनी, उसलाई
सहमति।
मिसन सक्सेस कङ्ग्रेचुलेसन भनेको के हो रे?
अनि उसलाई गाली गरेको छैन कि अरूलाई किन गाली गर्नु?
मिसन सक्सेस, मिसन सक्सेस।
एउटा महिलाले एउटा महिलालाई गाली गर्न पाइन्न भनेपछि उसलाई नि किन गाली गरेको त? उसको ऊ पनि महिला होइन, ऊ पनि केटी मान्छे होइन, उसलाई नि किन गाली गर्नु त?
ओए ओए बहिनी हो, हेलो बहिनी, बहिनी त्यसो भने एउटा कुरा तपाईँ हामी यहाँ यसरी कुरा गरिरहेछौँ होइन, यसरी कुरा गरिरहेछौँ, एक्कासी एकजनाले यस्तो भन्यो भने चाहिँ वाउ ल है हाम्रो मिसन सक्सेस भयो कङ्ग्रेचुलेसन, यो चाहिँ कुन अर्थमा हुन्छ?
ऊ त जहिले नि सत्य बोल्छ।
मलाई त्यसको एन्सर चाहिएको भने कि तिमीहरूको मिसनै थिएन, उडाउने मिसनै थिएन तिमीहरूको, यसमा कुनै थिएन भने यो शब्द कहाँबाट आउँछ के?
तपाईँहरूले नि त अस्ति अस्ति कति धेरै बोलिरहेको थियो, कति धेरै भनिरहेको छ उसको बारेमा, अनि त्यस्तो त भन्नु भएन नि त।
तिम्रो सिसले
यदि तपाईँ राम्रो हो भने अहिले के अरे मिल्न सक्नुहुन्थ्यो उहाँलाई, ब्याटल गर्लाई नि माफी माग्नु, मैले यस्तो है हामीहरूले यस्तो गऱ्यौँ, गल्ती मिस्टेक गऱ्यौँ
बोलाउँदा खोइ आएको?
ल बोलाउनु त, बोलाउनु
भन्दै
बोलाउनु न, ल
बोलाउनु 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 बोलाउनु
गर्नु भयो।
बोलाउनु यहाँ,
बोलाउनु
नत्र भने त
ल लिएर आऊ त बहिनी,
बोलाउनु बोलाउनु बोलाउनु
यत्तिकै चाहिँ
बोलाउनु, खै हात मिलाउनु, खै
जाऊ
बोलाउनु।
तपाईँहरू ल कराउने
ल तिमी लिएर आऊ, तिमी लिएर आऊ
जाऊ लिएर
ठाउँमा
त, तिमीले
आऊ।
टाउको दुखाउने
लिएर आऊ। अनि सुन न बहिनी, ल अब ए
ल ल बहिनी तिमीले लिएर आऊ ल।
गर्दै नगर्दा हुन्छ कि, मलाई त त्यस्तो लाग्छ।
एकैछिन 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 है, मलाई अब मलाई प्लिज मलाई एउटा शब्दको एन्सर मलाई चाहिएको के, मलाई एउटा एन्सरको उयो चाहिएको छ कि, प्लिज मलाई बोल्न देऊ न मेरो।
तिम्रो ब्याटललाई लिएर आऊ, हामी हात मिलाउँला कि जाउँ।
अनि उसले रिपोर्ट
अब हेर, अनि सुन न ल, रिपोर्ट नरिपोर्ट एकछिन के बहिनी, अब मलाई बोल्न देऊ न, तिमीलाई मैले बोल्न दिएको जस्तै मलाई पनि त एउटा आफ्नो कुरा त राख्न।
आइडी रिपोर्ट गरेको भने तपाईँहरूलाई के प्रमाण छ त?
ए म्युट गर,
अनि तपाईँले उसलाई त्यत्तिकै नबुझेर गाली गर्न त मिल्दैन नि, ऊ होइन तपाईँहरू नि बुझेर तपाईँहरू यहाँ कराएर हुनेवाला केही छैन कि, जति कराउँदा पनि।
ए तिमी सुन न त पहिला, यसलाई म्युट गर्न यार। यसो के, अनि उसले यस के भन्यो भने जसको पैसा अड्केको छ त्यो यदि प्रमाण शुद्ध आउँछ भने म 1को 4 दिन्छु, म लाइभै आउँदिनँ भनेर भनिसकेपछि त उसले त त्यो पैसा पो झिगाउने काम गर्ने हो त, आइडी उडाउने काम गर्ने हो त, हो।